छ। आज पनि यसरी हजुरको बिचमा एउटा भिडियो मार्फत उपस्थित हुन सकेँ, त्यसले गर्दा हजुरलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद साथै जय मसीह भन्न चाहन्छु। र हुन्छ, यो भिडियोमा अब यो च्यानलमा तपाईँहरू भिजिट गरिराख्नु भएको छ, नयाँ नयाँ सदस्यहरू जोडिराख्नु भएको छ, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज तपाईँहरूको बिचमा एउटा महत्त्वपूर्ण सूचना लिएर आएको छु। त्यो चाहिँ तपाईँहरूले अघि थम्बनेलमा देख्नुभएको छ, पास्टर सी पी शर्माको वृत्तान्त भनेर होइन। पास्टर सी पी शर्माको वृत्तान्त भनेर मैले यस कारणले लिएर आउँदैछु, तपाईँहरूको वा धेरैजनाको मनमा धेरै प्रकारका प्रश्नहरू हुँदाखेरि ती सबै प्रश्नलाई खुलस्त पार्दै म आज तपाईँहरूको बिचमा आएको छु। त्यसर्थ तपाईँहरू जसले यो भिडियो हेर्नुहुन्छ अन्तिमसम्म स्किप नगरी हेर्नुभयो भनेदेखि तपाईँले वृत्तान्त कुरा मजाले बुझ्न सक्नुहुन्छ। र विशेष गरी आज मैले चाहिँ बातचित गर्न आएको छु पास्टर सी पी शर्माको मृत्युको विषयमा। आज धेरैले भन्ने गर्छन् उहाँ कस्तो प्रकारले मृत्यु हुनुभयो, अचानक उहाँको मृत्यु के कारणले भयो, कस्तो प्रकारले भयो, यो बुझ्ने इच्छा चाहिँ धेरैको छ। तर वास्तवमा पास्टर सी पी शर्मालाई चाहिँ परमेश्वरले निश्चय उठाउनु भएको। उहाँको जीवनमा त्यस्तो घातक बिमार, घातक केही पनि कुनै त्यस्तो दुर्घटना केही घटेको होइन, तर उहाँलाई परमेश्वरले नै भनौँ निश्चय उठाउनु भएको। किनकि साँच्चै उहाँकी श्रीमती हो है, उहाँको जानसँग चाहिँ मैले जब उहाँको निधन भएको कुरा जब मैले सुने, त्यसपछि मैले उहाँकी श्रीमतीलाई कल लगाएँ, जस्तो पास्टरनी आमालाई मैले कल लगाएँ। कल लगाएर हामी बातचित गर्दै गर्दाखेरि चाहिँ उहाँ पास्टरनी आमाले के भन्नुभयो भनेदेखि हाम्रो श्रीमानको चाहिँ त्यस्तो प्रकारको कुनै पनि है त्यस्तो केही पनि भएको होइन, तर उहाँको एउटा प्रेसरको प्रब्लम चाहिँ थियो, तर पनि त्यस्तो खालको घटना केही पनि घटेको होइन, तर परमेश्वरले निश्चय उठाउनु भएको भनेर म विश्वास गर्छु भनेर भन्नुभयो। अनि कस्तो प्रकारले भनेर मैले उहाँलाई सोध्दै गर्दाखेरि उहाँको वृत्तान्त रूपमा उहाँले के भन्नुभयो भनेदेखि त्यो घटना हुनुभन्दा पहिला अगाडि चाहिँ उहाँले के गर्नुहुन्थ्यो अरे भनेदेखि जहिले पनि बाहिर निस्केर आकाशतिर हेर त पास्टर आमा, भनौँ आकाशमा कति ठुलो क्रुस अनि त्यहाँ कत्रो ठुलो चर्च म देख्दैछु, त्यहाँ कसरी परमेश्वरको आराधना भइराखेको मैले सुन्छु भनेर उहाँले भन्नुहुन्थ्यो अरे। अनि तब उहाँहरू चाहिँ निस्केर सबै परिवार निस्केर हेर्दाखेरि चाहिँ कसैले पनि देख्दैन थियो अरे, तर उहाँले चाहिँ देखिराख्नुहुन्थ्यो अरे। अनि पास्टरनी आमाले चाहिँ हो पास्टर बाउलाई किन सरम खुवाउनु भनेर, हो त रहेछ त मैले नै देखेँ भनेर चाहिँ उहाँको सपोर्टको लागि अलिकति त्यस्तै त्यस्तै पो रहेछ भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो अरे। भन्नुको मतलब त्यसरी जब उहाँले दर्शन देख्नुहुन्थ्यो त्यस पछाडि उहाँले भन्नुहुन्थ्यो अरे कि अब यो के भन्छ, जति छोराको विवाह भयो कति छोराको बिहेबारी भएको छैन, त्यसले गर्दाखेरि तिमीले यी छोराको विवाह गराउनु पर्छ, यो सबै कुरो मैले चाहिँ तिम्रो हातमा जिम्मा दिएको छु है भनेर चाहिँ पास्टरनी आमा भनेर पास्टरनी आमालाई भन्नुहुन्थ्यो अरे। अनि तपाईँ चाहिँ भन्दाखेरि अब म त प्रचारक मान्छे कहाँ कहाँ घुमिरहेको छु, त्यसले गर्दा यो सबै जिम्मेवारी चाहिँ तिमीलाई नै म दिँदैछु भनेर चाहिँ त्यस्तो प्रकारले पनि उहाँले कुरा गर्नुहुन्थ्यो अरे। त्यो कुरा गर्न थालेको चाहिँ मात्रै एक हप्ता भएको थियो अरे। अनि त्यसरी उहाँले चाहिँ जहिले पनि बाहिर निक्लेर हेर्दाखेरि आकाशमा त्यसरी चर्च उहाँले देख्नुहुन्थ्यो भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। त्यसले गर्दाखेरि परमेश्वरले तयारी साथ आफ्नो दासलाई है, परमेश्वरले चाहिँ आफ्नो सही समयमा उहाँले आफ्नो दासलाई काम लाउनु भयो। अनि सबै कुरा साँच्चै संसारमा भनौँ यो पृथ्वीमा चाहिँ उहाँको जति पनि काम गर्ने समय थियो त्यो सकिएपछि चाहिँ परमेश्वरले आफ्नो दासलाई सुरक्षितसँग उठाउनु भयो। कुनै प्रकारको दुःख भएन, कुनै प्रकारको पीडा भएन है। सेवकाईको काममा जाँदै गर्दाखेरि नै उहाँको चाहिँ भनौँ के भयो भनेदेखि निधन भयो। भन्नुको मतलब प्रभुले उठाउनु भयो, न उहाँ कुनै ठुलो रोगले बस्नु पनि परेन, दबाई हस्पिटल लगेर खर्च पनि भएन है उहाँको माथि। त्यसले गर्दाखेरि परमेश्वरले नै उठाउनु भएको भनेर चाहिँ उहाँको श्रीमती अर्थात् पास्टरनी आमाद्वारा मैले सुन्न सकेको थिएँ। त्यसले गर्दाखेरि हजुरहरू हामीहरूको हृदयमा विभिन्न प्रकारका प्रश्नहरू हुन सक्छ कि साँच्चै पास्टर सी पी शर्माको भनौँ मृत्यु चाहिँ कुन प्रकारले भएको हो भन्ने कुरा हाम्रो हृदयमा धेरै प्रकारका प्रश्न हुन सक्छ, तर त्यस्तो प्रकारको केही पनि होइन। सबै कुरा परमेश्वरले नै उहाँलाई उठाउनु भएको भनेर म तपाईँलाई यो जानकारी दिन चाहन्छु। हुन्छ, परमेश्वरले यो आज छोटो वचनमाथि हामीलाई नयाँ गरी आशिष गर्नुभएको होस्। आमेन।